कस्तो लाग्यो काजल अहिले? कति राम्रो भयो? के भन्छौ मलाई?
राम्रो मान्छु।
राम्रो मान्छु। किन रुयो त अघि?
लामो समयदेखि आमाको हातबाट नकोरिएका कपालहरू लट्टा परेका थिए। हामीले उनको कपाल काटिदिने प्रयास गर्यौँ।
Daddy, no.
ए यस्तो लट्टा छ? भयो भयो।
काजलले आफ्नो कपाल काटेकोमा धेरै दुःख पोखिन्। भौतिक रूपमा आमाले छोडेर गएको धेरै वर्ष भइसकेको रहेछ। बाबाले अर्कै श्रीमती लिएर कता छन् थाहा छैन। मावाली घरमा बस्ने काजलको जीवन एकदमै दर्दनाक, पीडाइ पीडाले भोग्नु परेको यो विषम परिस्थितिमा हामी सहारा बन्ने प्रयास गर्दैछौँ।
ल पैसा त
गहिरो मन र मस्तिष्कमा चोट लागेपछि काजल मानसिक रोगी बनिन्। मामाको घरमा बस्दै रहँदा पनि कैयौँचोटि उनी कता गइन् कता हराइन्, कैयौँचोटि इन्डिया गइन् आफ्नो बाबालाई खोज्दै। र काजलले जसरी दुःख पाइन् त्यो दुःख कुनै पनि अबोध छोरीहरूले नपाउन् भन्ने हामी सोध्दछौँ। र आमा नहुँदाको पीडा कस्तो हुँदो रहेछ, त्यसैले संसारमा आमाभन्दा ठुलो भगवान अरू छैन। मानसिक रोगीले विक्षिप्त भएकी काजलको व्यवहार भने बच्चा जस्तै छ। उनी विशिष्ट अवस्थामा छन्, तर भने पनि उनी एकदमै दयालु छन्। उनले चाहेको कुरा हामी पुगाइदिन्छौँ। उनले चाउचाउ अनि बिस्कुट मागेपछि उनी रुन बन्द गरिन् अनि फकाई फकाई उनको कपाल यसरी काट्दै अनि उनलाई यति सुन्दर बनाइयो।
धेरै केही चाहिन्न ईश्वर, बिग्रिरहेका मनहरूलाई, भतभत्ती पोल्ने मनहरूमा थोरै खुसी भर्न सकियोस्। काजलको जीवन जसरी यो गाँठा परेको छ रौँ, त्यसरी नै जीवन गाँठा परेको थियो र गाँठा परेको जीवनबाट माथि उकास्ने प्रयास गरियो। उनलाई रौँ खौराउँदा सायद उनलाई एकदमै टचिङ भयो, रुइन्। रवि लामिछानेको कुरा पनि
त्यो होइन, गुस्सा भयो भाइको कुरा गरे।
अनि उहाँको कुरा पनि गरिन्। महिला, म महिला हो, यसरी नछुनु पनि भनिन्।
रुनी पो, रुनी पो।
योले कुरूपता बनाएको यो जेलिएको जीवनबाट बाहिर आउँदा साँच्चै एउटा परी जस्तै छन्। अब उनको रौँ छिट्टै राम्रो हुनेछ, फेरि उनको रौँ पाल्ने जुन इच्छा छ त्यो पुरा हुनेछ अनि उनको जीवन पनि एकदमै राम्रो हुनेछ। उनी आएको आज 15 दिनपछि बल्ल हामीले उहाँ काजललाई काउन्सिलिङ गर्दै उनको यो एकदम जुम्रा परेर यस्तो यो कपाललाई चाहिँ हामीले राम्रो गऱ्यौँ र सायद उनी राम्रै हुन्छन् र उहाँको नयाँ जीवन दिनुहुने टिकापुर अस्पतालमा कार्यरत ओसिएमसीको म्याम, हाम्रो अभिभावक आजीवन सदस्य हाम्रो राउती मोडबारी तिमिल्सेना म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म्याडमले उहाँको जीवनमा एकदमै ठुलो ठुलो कुरा गर्नुभयो, रेस्क्यु गरिदिनु भयो। र उनको बाबा हुनुहुन्छ, सायद कतै हुनुहुन्छ थाहा छैन,
मेरो बाबा बम्बई छ नि।
कतै बम्बई हुनुहुन्छ, छोडिदिनु भयो। मम्मी चाहिँ एक्सिडेन्टमा बित्नुभयो अनि यिनलाई दुःख ठुलो चोट पर्यो। कक्षामा पढेको यिनको जीवनमा ठुलो आँधी बेहेरी आयो, तर पनि यी ढलिन्। अब यी ढलेको ठाउँबाट उठ्ने यिनले प्रयास गर्ने भन्दा पनि हामीले हात दिएर उनलाई उठाउने प्रयास गरेका छौँ। जो जो जहाँबाट सहयोग गर्नुभयो, काजलको जीवनमा जुन अलिकति सकारात्मक ल्याउने प्रयास जो जो जुट्नुभयो उहाँहरू सबैलाई धन्यवाद। यस्तो काली लाग्दो जीवन कसैको नहोस्। अब काजल एकदम राम्रो। कस्तो लाग्यो काजल अहिले? कति राम्रो भयो? के भन्छौ मलाई?
राम्रो मान्छु।
राम्रो मान्छु। किन रुयो त अघि?
कपाल काट्ने, कपालको माया लाग्छ त्यति बेला।
अनि यस्तो कपालले त कहाँ हुन्छ त नि? अब त राम्रो आउँछ नि त। अब म तिमीलाई ब्युटी पार्लर ल्याइदिन्छु होइन, राम्रो हुन्छ, आइहाल्छ कपाल त, आउने कुरा हो। अब दुःख नमान है, बाबुसँग दुःख छ? ल भाग्यमान, ल ल ओके, ल thank you.
Welcome, thank you.
आमा सेवा ल। पठाएको छु है।